हेलो एभ्रिवान, नमस्ते, सेवा सबैमा। अनि फेरि पनि welcome back to our new vlog, new video and new days. आज पनि तपाईँहरूको अगाडि म सबिन राई एउटा नयाँ भिडियो लिएर प्रस्तुत भएको छु तपाईँहरूको अगाडि। अब आज चाहिँ म अलिक एक्स्ट्रा कुरा लिएर आएको छु होइन। अब अरू बेला चाहिँ हामी मुना र मसँगै हुन्थ्यौँ नि त, अनि केही कमेडी भिडियो, केही मुकबाङ सुकबाङ यताउता बनाउने कुरा हुन्थ्यो। तर आज चाहिँ म एक्लै भएकोले गर्दाखेरि आज चाहिँ म मेरो कला लिएर आएको छु। तपाईँहरूलाई थाहै छ म चाहिँ आर्टिस्ट हो। त्यति राम्रो खास आर्टिस्ट पनि आर्ट पनि गर्दिनँ, ठिकठिकै आर्ट गर्छु। अनि त्यस्तै ठिकठिकै आर्ट गर्छु। अनि त्यस्तै त्यस्तै भिडियो लिएर आएको छु आज चाहिँ। अनि तपाईँहरूलाई मनपर्छ होला। अनि यति कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ यो आर्ट भिडियो त प्रायः त्यसै खासै त मन पराउँदैन, त्यहाँदेखि म बिचबिचमा केही कुराहरू ल्याउन कोसिस गर्छु होइन। आर्ट भिडियो त खासै मान्छेहरूले हेर्दैन, तैपनि अब आफूसँग भएको कलालाई किन वेस्ट गर्ने होइन साथीहरू। त्यही भएर आफ्नो कलालाई चाहिँ देखाउनुपर्छ। कला र गला भएको मान्छे चाहिँ काम लाग्छ भन्छ होइन, के हो मलाई थाहा भएन। त्यस्तै कुराहरू भयो। अनि यो पछाडि देख्नु भएको यो जुन ब्याकग्राउन्डको यो आर्ट चाहिँ यो पनि मैले गरेको, यो चाहिँ मेरो रुममा मैले बनाएको। हाम्रो परतिर चाहिँ हामीहरूले मुकबाङ गर्छौँ, मुकबाङको भिडियो बनाउँछौँ होइन। यो पछाडिको कुनाको भित्तामा चाहिँ मैले बनाएको आर्ट हो। अरू पनि यस्तै आर्टहरू धेरै छन्, तपाईँहरूलाई मैले अझै देखाउन बाँकी छ। ल त्यस्तै भनेर आज चाहिँ फेरि आर्ट भिडियो लिएर आएको छु। आशा छ तपाईँलाई मनपर्छ होला। अब के बनाउने के बनाउने भनेर बसिरहेको छु, अहिलेसम्म त्यो हुनै भएको छैन क्या, फिक्स नै भएको छैन यही बनाउँछु भनेर। त्यही पनि म आज चाहिँ पोर्ट्रेट बनाउने कोसिस गर्दैछु, पोर्ट्रेट। अनि ठिकै छ, आज कस्तो भिडियो बन्छ हेर्दै गर्नु है त। र यति भन्दै आजको भिडियोलाई ढिला नगरिकन सुरु गरौँ। सो साथीहरू, तपाईँहरूलाई अघि मैले भनेको थिएँ नि, त्यो कुनामा चाहिँ हाम्रो त्यो मैले म्युरल आर्ट गरेको छु, वाल आर्ट गरेको छु भनेर। त्यस्तै हामी मुकबाङ भिडियो बनाउने गर्छौँ। अनि त्यसमा त्यो जुन आकाशको छ त्यो पनि मैले बनाएको। अब चाहिँ म स्टार्ट गर्न लागेँ है त। मैले चाहिँ यहाँ बनाउन लागिरहेको छु होइन। आज चाहिँ यो ब्ल्याक पेपरमा बनाउने, मेरो उसमा चाहिँ ब्ल्याक पेपरमा बनाउने विचार गरिरहेको छु। व्हाइट पेपर पनि छ, व्हाइट पेपरमा पनि बनाउँदा हुन्छ है। धेरै भयो नि त, मैले त 1-2 वर्षै भएको छ अहिले मैले के भन्छ ड्रइङ नगरेको। अनि धेरै भयो कि ड्रइङ नगरेको मैले। अनि त्यसपछि मसँग पेपरहरू पनि लगभग सिद्धिसकेको रहेछ। तर मसँग राखेको उसमा चाहिँ मैले अलिकति बाँकी राखेको चाहिँ ब्ल्याक र व्हाइट छ। यो ब्ल्याक र व्हाइटमा चाहिँ आज चाहिँ म यो ब्ल्याकमा बनाउँछु। आज के बन्छ हेर्दै गर्नु ल त। सो साथीहरू, अब चाहिँ मैले भिडियो सुरु गर्न लागेँ। आज चाहिँ अलिकति मलाई अलिकति नेचर भनौँ न, अलिकति सिनेरी टाइपको बनाउनु मन लाग्यो भिडियो। अनि त्यही भएर यो कालोमा चाहिँ फेरि पेन्टिङ गर्दाखेरि त्यति धेरै राम्रोसँग बस्दैन नि त, यो व्हाइटमा गर्छु म। पहिला सुरुमा चाहिँ यसलाई ठ्याक्कै गर्नुपर्छ होइन, पेन्टिङ गर्छु। सेपमा पेपर हो भने चाहिँ यो चाहिँ चार्ट पेपर हो होइन। अनि चार्ट पेपर हो, यो चार्ट पेपरको चाहिँ तपाईँको यो जुन चिप्लोपट्टि भाग छ नि, त्यो चिप्लोपट्टि भागमा चाहिँ ड्रइङ नगरेकै राम्रो हुन्छ, किनभने त्यस्तोले चाहिँ पेन्ट गर्दाखेरि सोसिन मान्दैन क्या, यस्तोमा चाहिँ सोसिन्छ। अनि खस्रोपट्टि चाहिँ तपाईँले बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ। तपाईँको पेन्टको जुन पानी भयो, हामी त प्रायः वाटर कलर चलाइन्छ नि त, त्यो भएर वाटर कलर चाहिँ सोसिन मान्छ, यस्तो यो चिप्लोमा चाहिँ मान्दैन क्या, त्यही भएर यस्तोमा चाहिँ बनाउनु लाग्यो।
ल त साथीहरू, मेरो चाहिँ अब ड्रइङ पनि सिद्धिएको छ है। मैले बनाउनु पर्ने सबै चिज जति बनाइसकेको छु। बिस्तारै गर्नुपर्छ ल। यो क्यानभास पेपर हो भने चाहिँ तपाईँको अलिकति जोरले गर्दाखेरि पनि केही असर पर्दैन थियो। यो तपाईँको यो चार्ट पेपर, त्यही पनि यो मेरो 2 वर्षपछि मैले युज गरेको, त्यही भएर एकदम लुलो भइसकेको रहेछ। तपाईँको यो एकदमै कमजोर भइसकेको रहेछ पेपर, त्यही भएर यसलाई चाहिँ एकदम बिस्तारै गर्नुपर्ने हुन्छ। यसरी टेप टालेर गर्दाखेरि चाहिँ हाम्रो चित्र एकदम टाइडी, एकदम सफा हुन्छ। हामीले बनाएको चित्रहरू चाहिँ प्रायः। ल हतार हतार गर्नु हुँदैन, बिग्रिन्छ, एकदम चान्स हुन्छ यस्तोमा चाहिँ बिग्रिने। टेप कागज उक्क्याएर आउँछ, यसले नै उकाएको छ, कागज नउकेको त होइन, उक्किन त उक्किएको छ, तर यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ यो फाइनल लुक हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब अलिकति मैले सेतो लगायो भने चाहिँ राम्रो हुन्छ होइन, त्यही भएर सेतो लाउँदैछु। अनि यो वरिपरि चाहिँ सबै राम्रो तरिकाले उ भएको छ। यहाँ हाम्रो नभएको ठाउँमा चाहिँ यसरी सेतो लगाइदिन्छु म।
त्यो सबिनले हेरेको पनि थाहा नभए त्यत्रो गरेर आँखाले हेरेको त अरू कसैले पनि याद गरेको होइन त बाबु।
यो चाहिँ तपाईँको फाइनल हुन पुग्छ। ल हेर्नुहोस् त साथीहरू, तपाईँहरूलाई मैले अघि सुरुमा मोबाइलमा जस्तो खालको पिक्चर देखाएको थिएँ, त्यो पिक्चर मैले जस्ताको तस्तै उतार्न नसके पनि मेरो ट्राई दिने कोसिस गरेँ। बिचमा बिग्रिने नि कोसिस, बिग्रिन पनि थालिसकेको थियो, तैपनि मैले ट्राई गरेँ होइन। 2 वर्ष चाहिँ कति पछि गर्दाखेरि अब मिस्टेक त भइहाल्छ, अनि तैपनि मैले ट्राई गरेर आफ्नो सक्दो कोसिस गरेर मैले बनाइसकेको छु। तपाईँहरूले हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। अब चाहिँ म यति तपाईँहरूलाई देखाउँदै भिडियोलाई अन्त्य गर्न चाहन्छु। ल हेर्नुहोस् त, फाइनल लुक यस्तो हुन्छ। ल त साथीहरू, यो चाहिँ अघि मैले ट्याबमा देखाएको थिएँ तपाईँहरूलाई, यही पिक्चर बनाउँदैछु भनेर होइन। तपाईँहरूलाई यो पिक्चर मैले अघि देखाएको थिएँ, कागजमा देख्नुहुनेछ। ल हेर्नुहोस् कस्तो बन्यो, प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला, नभुल्नु होला। हेर्नु यहाँको चरा अघि कस्तो थियो, यहाँको चरा कस्तो भयो, त्यस्तै हो। ल है त साथीहरू, यति भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, यदि भिडियो एकदम राम्रो लागेमा प्रतिक्रिया गर्नुहोला र लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरेर हाम्रो भिडियोलाई साथ दिनुहोला, सपोर्ट दिनुहोला। हस् त, धन्यवाद।